राष्ट्रियताको पहिचान बढाउन सकिने हेतुले बाँके जिल्लाभित्र विभिन्न समुदायमा छरिएर रहेका युवाहरूलाई खेलकुदको माध्यमबाट समुदायको समृद्धि र व्यक्तित्व विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2060 सालमा नेपाल तेक्वान्दो सङ्घको मातहतमा रहने गरी बाँके जिल्ला तेक्वान्दो सङ्घको स्थापना भएको हो। बाँके जिल्लाको तेक्वान्दो संस्थापक आदरणीय गुरु नस्कु प्रसाद विश्वनाथ गुरुको नेतृत्वमा उहाँको रेखदेखमा संरक्षणमा बाँके जिल्लामा तेक्वान्दो खेल विकास भई आएको सबैलाई सर्वविदितै नै छ। यसैगरी आदरणीय गुरु श्रीमान थापाज्यूले हरेक आरोह अवरोह पार गर्दै उहाँको सङ्घर्षले तेक्वान्दो खेलको विकास अझ चुस्त दुरुस्त रूपमा समृद्धिको बाटोमा बढ्न सफल भएको छ। उहाँहरूको विचार सङ्घर्षलाई आत्मसात गर्दै सिनियर गुरुहरूको पनि अहम भूमिका रहिआएको छ। उहाँहरूको उच्च योगदान र समर्पणले गर्दा हामी नेपाल तेक्वान्दो सङ्घको नियम प्रावधानभित्र रही भएका कामकाजको छलफल गर्ने र आगामी दिनमा गर्ने कामकाजको लक्ष्य तथा रणनीति बनाइन्छ। साधारण सभाबाट नै नेपालको तेक्वान्दो सङ्घको नियम प्रावधान अनुसार निर्वाचनबाट निर्वाचित कार्य समिति चयन गर्ने प्रावधान रहेको छ। यही प्रावधान अनुसार बाँके जिल्ला तेक्वान्दो सङ्घको कार्य समिति गठन गरी कार्य सञ्चालन गर्दै आएको अवगत नै छ।